म गणतन्त्रलाई मान्दिनँ, म राजालाई मान्छु। अब किन मान्दिनँ राजा किन मान्छु र गणतन्त्र किन मान्दिनँ भन्ने कुरालाई चाहिँ म के गर्न चाहन्छु भने एउटा ऱ्यापबाट सुरु गर्न चाहन्छु। अब त्यो ऱ्याप चाहिँ किन भन्छु भने यो मेरो यसमा मेरो एउटा विचार पनि छ, म आफूलाई चिनाउने माध्यम पनि हो। अनि त्यसपछि म विषयवस्तुलाई अगाडि बढाउँछु है त। गणतन्त्र आउँदाखेरि महिलालाई कुन अवस्थामा पारेर लिएर आइएको थियो र गणतन्त्र आइसकेपछि महिलालाई को अवस्था कस्तो छ भन्ने कुरालाई मैले कुनै समयमा लेखेको थिएँ। अनि यो लेखेपछि मैले सुनाउने समय चाहिँ कहिले हो भनेर प्रतीक्षा गरेर बसेको थिएँ। यो समयको इन्तजारमा थिएँ म। अनि मैले योभन्दा राइट समय अब कुनै पनि हुँदैन भनेर अनि मैले चाहिँ अहिले गोर्खादेखि हामफाल्दै पत्रकार सम्मेलन गर्न भनेर काठमाडौँ आइपुगेँ। अब म चाहिँ मेरो ऱ्यापबाट सुरु गर्छु है त। गणतन्त्र गणतन्त्र भन्दै नकराही जोनी, क्यारी आयो गणतन्त्र के गर्दैछ गणतन्त्र देख्ने सुन्ने हामी पनि हो नि। गणतन्त्र गणतन्त्र भन्दै नकराही जोनी, क्यारी आयो गणतन्त्र के गर्दैछ गणतन्त्र देख्ने सुन्ने हामी पनि हो नि। राजा राणा अति भयो अब हामीले शासन गर्ने भन्दै निस्के छोराहरू, कि त मार्ने कि त मर्ने, छोडेन नि तान्न भन्नेलाई नि जान्न, न त बाटो न त गल्ली बन्यो नियम घरै पछि एउटा जान पर्ने। छोरा लिन आउँदाखेरि छोरी पठाए, जे गरे नि गर भन्दिनाले सताउनु सताए, बाध्य भए नारीहरू जे भने त्यही गर्ने, नगरे म विकल्प केवल एउटै मर्ने। तोडिदिए कति नारीहरूको बिहे गर्ने सपना अनि जोडिएको घरी, कति नारी हार खाए कति भागे भन्दै खुसी थिए, भागे पनि कासा भाग्दै झम्टी झम्टी लुसिदिए, हात जोडी पाउ छुँदा पनि छोड भन्दै रुँदा पनि आफ्नै प्यास मेटाउनलाई व्यस्त भए जोनी। कति ठोके कति ताने, कहिले स्तन कहिले योनि बगाएर आँसु रगत सहिरहे पीडाहरू भन्न सकेन नि भोनी। कमल मुटु हुनाले त नारीहरू हात हतियार लिन डराए, छाती ताकी हान्नले चाहिँ पुरुष आज मर्द कलाए, ती शक्ति र घमण्डले नारीहरूलाई दासी बनाए, पुरुषको बोली बन्दुकको गोली बन्न थाले, अत्याचार हिजो भन्दा आज, आज भन्दा भोलि बनाइ छाडे नारी शिकार मेटाउनलाई प्यास अनि भोग्ने, सबै त्यस्तै भए त्यहाँ कोही भएनन् रोक्ने, त्यसैले त तिनको काम भयो ठोक्ने, हाम्रो पीडा बोक्ने सम्झिँदा नि कहिले काहीँ त रगत ताछ मा ज्याक्ने। अब गणतन्त्र आइसकेपछि महिलाको अवस्था है त। छोरा हुर्क्यो अस्ट्रेलिया अमेरिका कतार हुर्के कि नि छैन छोरी बिहे गर्न हतार, बिहेपछि सबै छोरीहरू सीमाभित्र रहे, नाम दाम कमाउनलाई जाने केवल पुरुष मात्रै भए। अब तिनलाई लाज डर शरम कसैको नि छैन, गरे पनि हत्या हिंसा बलात्कार इज्जत जाने होइन, हराए आयो वर्षौँपछि पाउनस् भन्ने कोही भएन। यो समाजमा यो अधिकार नारीलाई चाहिँ किन छैन? न त दिए शिक्षा दीक्षा न त केही गर्न पाए, केही गर्छु भन्नेलाई नि कि त घर कि त डिभोर्स भनी गर्न लाए, बाध्यतामा परी नारी कति घरभित्र रहे, घर छाडी जानले चाहिँ आज तताततै पावर बस्न पुरुष मात्रै भए, त्यही पनि असल हो र सबै डन अनि भाका धन सबैलाई आफै बन्न हतार। महिलाको पीडा त्यहाँ कसले बुझ्ने झन्, हातमा कला गला भाकाहरू दिन रात पीडा पाकाहरू गरी छाडे निर्णय, छोडी जाने घर छोडे पनि कुनै थियो र बाहिर तिन बुझ्न अनि पर्नलाई भर पुरुषकै शरण परी हात जोडी भन्नु पर्थ्यो प्लिज सर सर सर। कति नारी सफल भए कति बाध्य भए मर्ने, बिना शर्त त्यहाँ कसले के नै गर्ने, काम लगाइदिन्छु नाम चलाइदिन्छु भन्नेहरू भेटे पनि रहेछ फेरि त्यसैसँग उठ्न बस्न सुत्न पर्ने। अब गणतन्त्र आइसकेपछि गणतन्त्र आयो भनेर गणतन्त्रको पूजा गर्नेहरू, गणतन्त्र आयो भनेर गणतन्त्रलाई मान्नेहरू एउटा कुरा सुनिराख, महिलालाई कुन अवस्थामा पारेर गणतन्त्र लिएर आएको थियो त्यो कुरा तिमीहरूले बिर्से पनि मैले बिर्सेको छैन। मैले सुनेको थिएँ, मैले देखेको थिएँ र मैले कति इन्टरभ्यूमा हेरेको थिएँ र मैले लेखेर बसेको थिएँ। गणतन्त्र आउने बेलामा, गणतन्त्रलाई लड्ने बेलामा घरमा माग्न जाँदाखेरि, छोरा माग्न जाँदाखेरि छोरी पठाएको रे बाउआमाले, एउटा छोरीले भनेको होइन, छोरीलाई पठाए, जबरजस्ती पठाए, पठाइसकेपछि जङ्गलमा लगेर स्तनसँग खेलेर यौनाङ्गसँग खेलेर होइन यौन प्यास मेटाएर महिलालाई जबरजस्ती गरेर लिएर आएको गणतन्त्र हो नि त यो त, हामीलाई पनि थाहा छ है। महिलालाई जबरजस्ती गरेर महिलाको सिन्दुर पुसेर महिलाको कोख रित्याएर होइन महिलाको सपनालाई मारेर कतिको विवाह गर्ने सपना थियो त्यो टुटाइदिएर, कतिको सिन्दुर पुसिदिएर होइन कतिको घरबारै टुटाइदिएर लिएर आएको गणतन्त्र हो नि त यो त। महिलामाथि त्यति धेरै अत्याचार र दमन गरेको हो नि त त्यो त होइन। महिलालाई कोपाएर।